नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
कतिको बिक्री हुन्छ सागहरू?
नानी व्यापारै छैन अहिले।
व्यापार छैन है?
हजुर।
कति बेच्नु भएको छ बिहानदेखि अहिलेसम्म? कतिको बेच्नुभयो?
200 आएको।
200को बेच्नु भयो। कति बजीसम्म बेच्ने हो यहाँ?
10 बजेसम्म।
10 बजीसम्म। कति बजी आउनु भएको हो बिहान?
6 बजे।
6 बजे आउनुभयो। ए 6 बजीदेखि 10 बजीसम्म 200।
त्यति नै हो।
अघि पछि चाहिँ कति कमाइ हुन्छ?
होइन नानी त्यस्तै छैन अहिले, व्यापार छैन।
छैन है।
यो महिनामा त व्यापार कहिले जहिले यस्तै हो मेरो त।
बिहान मात्रै आउनुहुन्छ कि बेलुका नै आउनुहुन्छ?
बेलुका नि जान्छु,
बिहान बेलुकै आउनुहुन्छ।
कटाउनु पर्यो नि त यो। साउ उठाउन गाह्रो छ। अब त दिदी पनि
अनि कहाँबाट ल्याउनुहुन्छ आमा साग हजुरले?
म त यहीँ अरूले ल्याउँछन्, तिनीहरूसँग किन्ने हो। यहाँ लगनखेलबाट ल्याउँछु।
अरूले भने लगनखेलबाट।
हजुर,
कति वर्ष भयो तपाईँले यसरी नै साग बेच्दै काम गर्नुभएको?
लकडाउनदेखि।
लकडाउनदेखि? भनेपछि कोरोना आएपछि साग बेच्न थाल्नुभयो
लकडाउन बेलामा।
बेलामा? त्योभन्दा अघि के गर्नुहुन्थ्यो?
छैन छैन, म त घरमा त भुइँचालो पछि आएको यहाँ।
ए घर कता हजुरको?
पहिला स्कुलमा जान्थेँ, मेरो रामेछाप हो
रामेछाप स्कुलमै जानुहुन्थ्यो वहीँ त?
पहिला चाहिँ। अनि त्यहाँ फेरि लकडाउन भएर बन्द भयो नि त, त्यहाँबाट अनि यही यसो बेच्न लागेको।
कुन स्कुल हो? के गर्न जाने हो स्कुलमा?
बच्चा हेर्न के गर्नु, बच्चालाई खुवाउने हेर्ने।
बच्चा हेर्नुहुन्थ्यो। अनि अहिले चाहिँ बच्चाहरूसँग किन बच्चाहरू हेर्ने त्यो स्कुलमा सरकारी स्कुल होइन हो?
बोर्डिङ हो, कति आउनु भने म नगएको। अब बुढाबुढी भइसकेँ, अब अलि झाउँ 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 त्यसै भने अब यो तरकारी बेच्न लाग्यो, अनि यही बेच्यो।
बच्चा हेर्न सजिलो लाग्यो कि तरकारी बेच्न?
त्यतिखेर सलियो थियो नि, त्यो आनन्द थियो बरु।
तलब आउँथ्यो होइन?
महिनामा आए पनि कसैको भन नि, अब यो लगानी गर, लगानी उठाउनु गाह्रो छ। अनि नानी के गर्नु।
कोरोना पछि पो आउनुभयो है यता?
म भुइँचालो आउँदाखेरि उहीँ गाउँमै छु, रामेछापैमा।
यता चाहिँ को को आउनु भएको, को को बस्नुहुन्छ?
सबै 5जनाको परिवार छौँ, 5जना, दुईवटा बिहा भयो, मेरा 5वटा बच्चा। अनि अहिले चाहिँ अब 3टा बच्चा र बुढाबुढी छौँ, 5जना, दुईवटा बिहा भयो, नाति नातिना भइसक्यो मेरो त, बुढाबुढी भइसक्यो, हजुरआमा भइसक्यो।
भइसक्यो। हजुरआमा भइसक्नु भयो। ल ठिक छ। अनि के गर्नुहुन्छ बुवाले?
बुबाको नि गाडी चलाउने त्यही हो।
गाडी चलाउनुहुन्छ?
छैन, टिप छैन बुबा नि, बिहान दुधमा जानुहुन्छ अनि दिनभरि कोठामा,
ए अनि दिउँसो केही गर्नुहुन्न?
टिपै छैन। जाँदा जानुहुन्छ त्यत्तिकै आउनुहुन्छ, टिप लाग्दैन, टिप छैन क्या गाडीमा। ओइ जाने चोकमा बस्ने आउने,
के कस्तो गाडी चलाउनुहुन्छ?
एक कोठा भएहरू सर्ने, बोलेरो भन्ने।
ए बोलेरो चलाउनुहुन्छ। अनि तपाईँले चाहिँ बिहान बेलुका त साग बेच्नुहुन्छ, दिउँसो के गर्नुहुन्छ?
नाइ नाइ केही गर्दिनँ, घरै कोठामा बस्ने हो नानी। अब जाने खाना खाने, एकछिन सुत्ने, अनि त्यहाँदेखि जाने 4 बजीतिर, 4-5 बजीतिर जान्छु फेरि।
आराम गर्ने। कहाँ कहाँ पुग्नुहुन्छ साग लिएर?
पहिला त घुम्ने, अहिले सक्दिनँ, अहिले त यसै गरी यहाँ माथि बस्छु पेटीमा, यसै गरी बस्ने, गए जान्छ नगए जान्छ।
माथि बस्नु। अनि के सजिलो अप्ठ्यारो के छ रोडमा बेच्दाखेरि? गाली गर्ने ओर्ने के गर्छन् गर्दैन?
गाली अब यहाँ पनि कहिलेकाहीँ आउँछ नि, यहाँ त्यहाँ पनि आउँछन्, खै के यस्तै पसल छ सुन पसल, त्यस्तै पेटीमा बस्छु।
ए जस्तो कसैले केही भन्दैन
त्यहाँ त साउजीहरूले भनेर होला, उनीहरूले पनि केही भने छैन। नत्र म त अनि गाह्रो छ नि अन्त लाँदा त।
नगरपालिकाहरूले?
फेरि म कहीँ यहीँ बस्छु बिहान, बेलुका त्यहाँ बस्छु। अनि बोकेर हिँड्न नि सक्दिनँ, हेर्नु घुँडा दुख्छ, अब बुढाबुढी भयो, यो जम्मै दुखेर हिँड्न सक्दिनँ।
छोरा दुख्छ।
खुट्टो भाँचिएको सानामा, अहिले दुख्छ।
रामेछापमा हुँदा चाहिँ खेतीपाती गरिँदैन थियो?
ए उहाँ त गरेँ नि,
गर्नुभयो है। अनि ती खेतीपाती अहिले के छ त? तपाईँ सबैजना यता आएपछि कसले गर्छ त?
अब अहिले अरूले गरे, देउरानीले गरे अहिले।
यो सहर ठिक छ कि रामेछाप ठिक छ?
खै अब गर्न नसक्नेलाई ठिक भयो, यही दुईवटा मुठा साग हालो बस्यो।
बस्यो।
अब उहीँ जाने नि, यहाँ त बहिनीहरू भाइ बहिनी अब 10-12 वर्ष बस्छौँ, पढ्दै भर्खर पढ्दैछन्, बाबु 4मा छ, बहिनीहरू अब अहिले एउटीले एसएलसी दिने होला, यो कान्छी छोरीले आगो हो कहिले हो, तिनवटा पढ्दैछन्, गाह्रो छ नानी गाह्रो।
कोठा भाडा तिर्नै पर्यो, खानु पर्यो।
कति भाइ छोरा?
अङ्कलको नि व्यापार छैन। हाम्रो एउटा बाबु लास्टको, चारवटा बहिनीहरू दिदीहरू जन्मेर भाइ बाबु जन्मे मेरो।
एउटा बाबु। ए ए दुईटा दिदीहरूको चाहिँ बिहे भयो।
नाति नातिनी भइसक्यो।
कता बिहे गर्नुभयो?
ओखलढुङ्गा।
ओखल। भनेपछि रामेछापबाटै पठाउनु भयो छोरीहरूलाई त बिहे गरेर हो?
ठुली छोरी चाहिँ माइली छोरी चाहिँ यहाँ आएर नि यहाँ अरे काठमाडौँ।
ए बाबुहरू पढाउनको लागि बस्नु भएको छ यहाँ है।
हजुर हजुर।
अब अन्तिम घडीमा वहीँ नै फर्किने हो।
अनि केही छैन, केही छैन यहाँ। उयो कमाउने खाने, जमाउने नि छैन। खानालाई जे होस् दुःख सुख भइरहेको छ।
भइरहेछ, पुग्न पुगेको छ है।
पुयाहा भन्नुपर्छ, भइकन भन भन्नु नि हुँदैन।
हुँदैन
खाने पुयाहा नानी, बाँच्ने छैन, यस्तै छ।
छैन। कोठा भाडा कति तिर्नुपर्छ आमा?
5000
यो साग बेचेर नाफा चाहिँ कति छ?
नाफा साउदै आएन भने मेरो बिहान त्यतिको सामान ल्याएको खै।
कहिले हुन्छ, राम्रोसँग बेच्नु, धेरै बिक्री होस् है।
नानी खै बिहान त भएको छैन, व्यापार त ठ्याम्मै छैन, के गर्ने अब बुढाबुढी भयो, काम गर्न पनि सकिँदैन।
जम्मै व्यापार छैन।
हेर्नु
टोल समाज चाहिँ कस्तो लाग्छ यताको?
ठिकै छ खै, अब राम्रै छ अहिलेसम्म नबस भने होइन।
राम्रै छन् होइन?